Good evening everyone, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म अहिले ठ्याक्कै पानी पर्न लागेको छ है गाइस। यता त पहिला कहिले पो यो के अरे असार साउनतिर परेको पानी अहिलेसम्म पानी परेको छैन। अहिले चाहिँ पानी पर्न लागेको छ। म चाहिँ अहिले यो बारीमा के अरे त्यो गाईबस्तुले अनि बाख्राले नखाएको त्यो परालहरू तिनीहरू जलाउनलाई हामी जाँदैछौँ। अनि त्यस साथसाथै अब घाँस पनि काट्न जाँदैछौँ है गाइस। अहिले चाहिँ अब यसरी राखेका छौँ। अब यो चाहिँ हामी जलाउन लागेको छौँ। अब एकै ठाउँमा जम्मा गरेर अब म यसलाई चाहिँ जम्मा गर्नेछु है गाइस।
Jana hobio.
यो भदौ असोजको 13 र 14 गते आएको यो एकदम ठुलो वर्षा अथवा पानी परेर काठमाडौँ लगायत नेपालमा धेरै ठाउँमा एकदम पानीले क्षति पुऱ्याएको थियो भनेदेखि त्यतिखेर आएको पानी अहिलेसम्म आएको छैन। आज चाहिँ आउन आउन लागेको छ है गाइस। पानी आज पर्न पर्न लागेको छ। यसो नेटहरूमा हेर्दा त अब भोलि र पर्सि यता साइडमा चाहिँ पानी पर्छ भन्ने एउटा सङ्केत देखाएको छ। त्यसैले अहिले चाहिँ म यसलाई चाहिँ जलाउन लाग्छु है। अब पानी पऱ्यो भनेदेखि यो भिजिसकेपछि अब यो जलाउन।
Tse tsingyo kila nigi silino.
ल अब सकिसक्यो। अब यसमा चाहिँ यसलाई चाहिँ जलाइदिनु पर्यो। लाइटर ए यहीँ रहेछ त लाइटर। ल यसलाई जलाइदिनु पर्यो। जाडो पनि छ, अलि आगो पनि ताप्ने हुन्छ, अलि न्यानो हुन्छ है।
नैला त।
खै त यार बलेन, के गर्ने त, गाह्रो पो भयो।
चलाइदिब्ला बर आधा है उइ।
हाँ?
चलाइदिब्ला इला युरु युबा आधा है उइ। नाम युवा दा लाभ सिरिक चिला चलो मा।
भएन त खै।
हर बाजा जिम।
के गर्ने हो, साँच्चीकै अब पानी पर्छ कि जस्तो लागिरहेको छ हौ आज त।
Salam स्याङब्ला सुटिङ।
ल, अब चाहिँ यो बल्यो है गाइस। अब न्यानो हुन्छ यो जलेपछि। यस्तो पो हो त। यसपालि चाहिँ यता साइडमा चाहिँ हामी आलु रोप्नेछौँ। आलुबारी हो यो चाहिँ। ल, यसमा यो जलाइदिने हो। यो जलाएर यसमा चाहिँ आलुबारी, आलु रोप्नेछौँ यसमा चाहिँ गाइस है। ल, यसो यस्तो छ गाइस, पानी पर्न लागेको छ। ल, पानी पर्न लागेको छ गाइस। अहिले चाहिँ कति बज्यो त? अहिले ठ्याक्कै बेलुकाको 5:30 भइसकेको छ है। अब त यस्तो छ गाइस। आकाशमा पुरै यस्तो छ, पानी पर्न पर्न लागेको छ गाइस। यस्तो छ गाइस। त्यही भएर म यो जलाउन आएको है गाइस, यो सोत्तरहरू। ल, अब त्यहाँ चाहिँ मैले आगो बलिराख्यो। अब म चाहिँ घाँस काट्न जाँदैछु गाइस उतातिर। यस्तो छ गाइस आज यताको मौसम। डाँडाहरू सब ढाकिसकेका छन् अहिले। मौसम आज एकदम खराब छ। यहाँ पुरै कालो बादल लागेको छ। अहिले चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेछ। धेरै निकै महिना भइसक्यो पानी नपरेर। आज चाहिँ पानी पर्छ कि भन्ने आशमा हो सबैजना। यसपालि चाहिँ गहुँ, जौँ, केराउहरू सब बिग्रिसके। अहिलेसम्म अब त्यही आकाशे पानीको भरमा रोपेको त्यो छरेको गहुँ जौँहरू सब बिग्रिसकेका छन्। उता साइडमा हो गहुँ जौँ छर्ने चाहिँ उता साइडतिर हो। यता चाहिँ यसपालि आलुबारी हो। ल, यो यता साइडको आलुबारी चाहिँ यो। ल, यता चाहिँ फेरि आलुको लागि मामा र कान्छा मामा र कान्छा काका डल्लो फुटाउँदै हुनुहुन्छ।
मकै रोप्ने हो, आलु रोप्ने हो।
आलु, अब यो आलु रोप्ने, मकै रोप्ने, नयाँ नेपाल बनाउने।
नयाँ नेपाल बनाउने।
ल, यता फेरि आनिज्याङबा है फुपूले, कान्छी फुपूले यता फेरि यो के अरे यो जलाउनलाई फेरि तयारीमा हुनुहुन्छ। ल, अब यता चाहिँ केही दिनमा चाहिँ हामी आलु रोप्नेछौँ यता साइडमा, यतातिर चाहिँ। ल, ल, फेरि काकीले पनि अब यता खन्नुहुन्छ। तेरो जिल्ला हिलम दे चोदे उइदा। तोल्सी याङ जे के अरे दोलो स्योइना पि थपेल।
ए।
ल, बिहान चाहिँ काकाकोमा दाउरा बोक्न जानुभएको अरे। अहिले चाहिँ बेलुका चाहिँ यता फेरि बारीमा, यो आलु बारीमा चाहिँ डल्लो फुट्न आउनुभएको रहेछ यता फेरि मामाकोमा है यो चाहिँ।
माने थोक्राको।
थोकर मामाको। हजुरहरूले चाहिँ यो के अरे फेसबुकमा चाहिँ थोकर कान्छा भनेर छ, त्यहाँ चाहिँ हजुरहरूले फलो गरिदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। ल, अब हामी घाँस काट्न जाँदैछौँ गाइस। म चाहिँ अस्ति त्यो के अरे मैले रुख, आधी रुख चाहिँ काटेर लगेको थियो, त्यहाँ चाहिँ जाँदैछु है गाइस म।
ठ्याक्कै त्यहाँको अस्ति पनि एकचोटि मैले त्यो भिडियोमा देखाएको थियो। ठ्याक्कै त्यहाँतिर हामी जाँदैछौँ है गाइस। ल अहिले चाहिँ हामी यता यिनीहरू चाहिँ हामी काटेर लानेछौँ गाइस। यो चाहिँ काटेर लान आएछौँ यो कुनाको बाख्रालाई है। यो बनमारा छ यता, यता फेरि पन्युको बोट छ, अनि यता यस्तो छ, यो छ, यस्तो छ, यस्तो। यो चाहिँ काटेर हामी लानेछौँ है चाहिँ। अहिले अब फेरि ल ल 6 बज्नलाई 10 मिनट छ गाइस बेलुकाको। ल अब रात पर्न लाग्यो गाइस। अब 10-15 मिनट एकैछिन काटेर हामी जानेछौँ है गाइस। ल यहाँ मैले स्टिक ल्याएको छैन अहिले चाहिँ। अब जस काटेको चाहिँ अब भिडियो खै बनाउन अब अलिक गाह्रै हुने भयो, स्टिक ल्याएको भए अलिक हुन्थ्यो। जस स्टिक लिएर आएको छैन मैले चाहिँ यो के अरे यो काठमा चाहिँ यसमा चाहिँ हामी बाँधेर राखिदिनेछौँ, यसमा चाहिँ बाँधेर राखिदिनेछौँ गाइस। स्टिकको सट्टो एउटा उपाय बनाउनु पऱ्यो, के गर्ने। ल अब मैले यो काठको दाउरामा चाहिँ मैले अट्काएर राख्दैछु। अहिले हतार छ, हतार अलिक गाह्रो छ, छिटो छिटो काटेर लानु पऱ्यो।
आज 3 गते,
ए आज 3 गते, हिजो 2 गते। हिजो त भ्यालेन्टाइन डे पो हो त यार। हेत्तेरी, I love you भुटी भनेर रहेन रहेछ त मैले, ह्याप्पी भ्यालेन्टाइन डे भनेर रहेन रहेछ त मैले यार, बिर्सिएछ त। आया हस गुण होला लेख्ने र
तेरो मान्छे
हो चिरिबिरी चढी उड्यो बेसी लै लै गुण होला लेख्ने र लै भन्छु यहीँनिर। के उमेर यस्तै हो। के उमेर यस्तै हो।
त्यो चिज बियाब्लिम त सुदाम चिज थाला छन् थाला भन्दाखेरि ओला न्याङको चिज बियाब्लिम त।
ल भयो, ल ल भयो, ल ल ल ल ल रात परिसक्यो गाइस, अब के गर्ने हेत्तेरिका ल। के हो भेकुटुक गरायो क्या हो? हँ? के हो? हेत्तेरिका रात पऱ्यो नि अब त। ल ल खत्तम भयो त, खत्तम भयो त। ल अब घरमा फेरि नानी बाबु।
रात परिसक्यो नि गाइस, अब के गर्ने त? ल अब रात परिसक्यो, के गर्ने अब, जाँदैछ है गाइस। अब ल, अब पुगिसक्यो घाँस। Thank you guys, हजुरहरूलाई मेरो युट्युब च्यानलमा चाहिँ सुरुदेखि अन्तिम समयसम्म स्किप नगरिकन हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरूको माया, हजुरहरूको साथ सपोर्ट यसरी नै पाइरहोस्। Thank you सम्पूर्णलाई। Thank you, thank you, good evening, thank you, bye.